निर्वाचन आयोगले सत्तारूढ दलको नेपाल कम्युनिष्ट पार्टी कोष्ठभित्रको नेकपा नामलाई वैधानिकता दिएपछि ऋषि कटेल नेतृत्वको नेकपा आयोगप्रति असन्तुष्ट बनेको छ। आफ्नो पार्टीको अस्तित्व मेटिने गरी नयाँ दल दर्ता गरिएकोले आयोगको फैसला विरुद्धमा अदालत जाने चेतावनी नेकपाले दिएको छ। अझ उसले त सत्तारूढ दलबाट प्रभावित भएर आयोगले निर्णय गरेको आरोप लगाएको छ।
प्रमुख निर्वाचन आयुक्तको सल्लाह अनुसार नै त्यो नाम राखेको हो भन्ने हामीले पहिल्यै थाहा पाएको थियौँ। त्यस कारण अब इजलासको विरुद्धमा जाने हो हामीले।
जेठ 3 गते तत्कालीन नेकपा एमाले र माओवादी बीच एकीकृत भएर बनेको दलको नाम नेकपा अन्डरलाइन राखिएको समयदेखि विरोध गर्दै आएको नेकपाले साउनमा निर्वाचन आयोगको इजलासमा निवेदन दर्ता गरेको थियो। बिहिबार आयुक्तहरूबीच भएको छलफलले नेपाल कम्युनिष्ट पार्टी र नेपाल कम्युनिष्ट पार्टी कोष्ठभित्रको अलग अलग पहिचानसहितका दल रहेकोले निवेदन उप कारवाही गर्नु नपर्ने ठहर गर्यो।
राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 10 बमोजिम कानुन सङ्गत नै देखिएको र निवेदकको दाबी गरेको नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी ब्राकेट नेकपा अलग अलग दल भएको हुँदा सोही ऐनको दफा 6 को उपदफा 1 को खण्ड ङ अनुसार आयोगमा दर्ता कायम रहेको दलको नामसँग मिल्ने नदेखिएकोले यसमा थप केही गरिरहनु परेन, अत निवेदकको प्रस्तुत निवेदन खारेज हुने ठहर छ।
निवेदनका विषयमा आयोगले बुधबार दुवै दलका नेतासँग छलफल गरेको थियो। मिलापत्रका लागि दिएको 48 घण्टाको समयसीमामा दुवै दलबाट कुनै प्रतिक्रिया नआएपछि आयोगले नेकपा मूल नाम भई अन्य पहिचान खुलेका 7वटा दल निर्वाचन आयोगमा दर्ता भएको आधारलाई टेकेर सत्तारूढ दलको नेकपालाई वैधानिकता दियो। कटेल नेतृत्वको नेकपा 2070 साल साउन 22 गते निर्वाचन आयोगमा दर्ता भएको थियो भने तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको एकतापछि बनेको पार्टीले 2075 जेठ 23 गते निर्वाचन आयोगबाट नेपाल कम्युनिष्ट पार्टी नेकपा नाममा दर्ता प्रमाणपत्र पाएको थियो।